कस्तो पानी परेको त यार, मासु पोल्दा पोल्दै पानी परेर अब ओत लाग्नु पर्ने भयो क्या। अब हेर्न सक्नुहुन्छ है, इन्द्रेणी छ। इन्द्रेणीसँग के छ भन्नुहुन्छ भनेदेखि होइन, बिफ रिब छ, चिकन ड्रमस्टिक छ। हेलो साथीहरू, गुड मर्निङ है। म चाहिँ भर्खर उठेको, अनि आज चाहिँ मेरो छुट्टी हो। अनि छुट्टीमा यसो अहिले बिहान यसो हेरेको, पुरै बादल लागेको रहेछ। यस्तो छ। हिजो भर्खर चाहिँ गर्मी थियो, अहिले फेरि बादल लागेर बसेको छ होइन। यस्तै छ, धुम्म छ, घाम लागेको छैन। साथीहरू, अहिले चाहिँ म ब्ल्याक कफी खान जाँदैछु है। आज चाहिँ कस्तो अलिकति घाम लागेको छ होइन, के अरे बादल लागेको छ। आज छुट्टीको दिनमा चाहिँ यसो मासु सासु पोलेर खानुपर्छ भनेर सोचेको थिएँ। हिजो बेलुका मासु ल्याएको थियो, ट्याक्क बिहान उठेर म्यारिनेट गर्नु पऱ्यो, अनि बेलुका बेलुका मासु पोलेर खानु पऱ्यो भनेर सोचेको थियो। छैन अहिले त, हिजो घाम लागेको थियो, अहिले त पुरै बादल लागेको छ, हावाहुरी चलिरहेछ है। अब भरेसम्म हेरौँ के हुन्छ। अब भरे घाम लाग्यो भनेदेखि चाहिँ मासु पोल्नुपर्छ, नत्र घरमा यसो मासु पकाएर खानुपर्छ। त्यस्तै छ। म चाहिँ अहिले यहाँ ओहायोमा छु है, ओहायोमा बस्ने हामी चाहिँ। अनि अहिले म यहाँ ब्याकयार्डमा आएको छु, अनि हजुरहरूलाई म देखाउँछु ल यहाँ के छ। यहाँ चाहिँ हाम्रो होइन नस्पति छ क्या, धेरै वर्ष भयो है यहाँ नस्पति फलेको। अनि नस्पति चाहिँ यत्रो यत्रो भएर चाहिँ टन्नै छ, हेर्नु न यो है नस्पति क्या, के अरे सानसानो चाहिँ कहिले ठुलो होला खाउँला भनेर लाग्छ होइन। फेरि ठुलो भएपछि चाहिँ वास्ता लाग्छ, एक दुईवटा खाएपछि ए के खानु जस्तो लाग्छ, वास्तै हुँदैन क्या। यहाँ हेर्नु है, यत्रो धेरै छ है, यस्तो धेरै छ है नस्पतिहरू, हेर्न सक्नुहुन्छ। ए मैले युट्युबमा सर्ट्सहरू पनि राखेको छु, अस्ति नै सानो सानो भएको सर्ट्स राखेको छ होइन नस्पतिको, त्यो पनि हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु न साथीहरू, यति सानो छ रुख चाहिँ है, रुख चाहिँ सानो छ, नस्पति चाहिँ कम्ता छ, त्यही हो। अनि आज छुट्टी हो, छुट्टीमा यसो रमाइलो गरेर मासु पोल्नु पऱ्यो भनेको त घाम लागेर रहन्छ। अब केही छैन, अब भरे हेरौँ। अनि हामीले चाहिँ यहाँ सागहरू पनि रोपेको छ, सागहरू छ है। अनि कि साथीहरू है, उयो चाहिँ छ नि सुकेको ठुटो, यसमा चाहिँ के थियो भन्नुहुन्छ भनेदेखि होइन, यो चाहिँ के को रुख भनेदेखि स्याउको रुख हो क्या। हरियो स्याउ थियो, ग्रिन एप्पल होइन, ग्रिन एप्पलको नि अहिले रुख सुकेर ठुटो मात्र छ है। अनि हाम्रो चाहिँ यहाँ मिन्ट चाहिँ किन्नै पर्दैन, मिन्ट त आमाम, यी हेर्नु नि टन्नै छ मिन्ट, यी सबै मिन्ट हो यो। योहरू चाहिँ होइन, फेरि योहरू चाहिँ पर पर छ नि भित्तामा, बारमा, बारको छेउछेउमा छ मिन्टहरू। मिन्ट नहुँदा चाहिँ मिन्ट खान मन लाग्छ। अनि यहाँ मिन्ट टन्नै छ, मिन्टको पानी खान मन लाग्दैन क्या, मिन्ट वाटर कम्ता मिठो हुन्छ है। अनि यहाँ छ तोरीको सागहरू पनि रोपेको छ अलिअलि होइन। अनि हाम्रो तामाङ भाषामा चाहिँ पाच्छे भन्छ, ए तोरी होइन पाच्छे रहेछ, के अरे रायो साग रहेछ, रायो सागहरू छ। अनि यहाँ सानो सानो मकैहरू पनि रोपेको छ है। मकै चाहिँ यसपालि भएन, योभन्दा अगाडि चाहिँ भएको थियो। हेर्नुहोस्। यहाँ छ है सानो सानो फर्सीको पनि, फर्सी पनि रोपेको छ है, फर्सीहरू पनि छ। अनि रायो सागहरू छ, यस्तो छ। अनि घर चाहिँ यही हो। अनि बाहिर ब्याकयार्डमा चाहिँ हामीले होइन यस्तो घाँसहरू हुन्छ, घाँस काट्नुपर्छ बेला बेलामा, नत्र टिकट खान्छ क्या मान्छेहरू। धेरै त्यो फोहोर भयो भनेर मान्छेहरूले कम्प्लेन गर्छ कि होइन, अनि कम्प्लेन गर्छ। अनि अब यसो अब छेउछेउको मान्छेहरूको चाहिँ राम्रो हुन्छ घरहरू होइन। अनि हाम्रो चाहिँ अलिकति फोहोर देख्यो भनेदेखि सामानहरू बाहिरतिर राख्यो भनेदेखि कम्प्लेन गर्छ कि उनीहरूको घरको भ्यालु घट्छ भनेर सोध्छ नि त, त्यही भएर अनि टिकट पाउँछ हामीले, त्यही भएर बेला बेलामा घाँसहरू पनि काट्नुपर्छ। अनि मजाले छ। अनि यस्तो छ मौसम चाहिँ, हेर्नु नि साथीहरू। यहाँ पर चाहिँ त्यो एउटा खैरो बुढोको चाहिँ यो छ क्या, आरु बखरा छ होइन।
अनि हाम्रो चाहिँ नस्पति छ। अनि त्यो खैरो बुढोको चाहिँ आरु बखरा चाहिँ खाउँ खाउँ लाग्छ है, आफ्नो नस्पति चाहिँ खाउँ खाउँ लाग्दैन कि फेरि। त्यही होला। फेरि हाम्रै अब आरु बखरा भए त फेरि खान मन लाग्दैन थियो होला। ब्ल्याक कफी विदाउट सुगर हो। यस्तै छ। म चाहिँ भ्लग बनाउन खोजिरहेको छु होइन, तर आउँदैन क्या, यसो सिक्दैछु। अब भोलि पर्सि गोप्रो पनि किन्नेवाला छु होइन, सोच छ मेरो गोप्रो किन्ने। 300-400 डलर पर्दो रहेछ। अब अलिकति यसो अब अलिकति सिक्दै गरेपछि त किन्दाखेरि त राम्रै हुन्छ। फेरि 300-400 डलरको किन्यो, फेरि जाँठो अलिकति के अरे, ए सरी जाँठो ए के अरे किन्यो भनेदेखि चाहिँ फेरि अब चलाउन आएन भने चाहिँ खेरै जान्छ नि त फेरि, त्यही भएर क्या। पहिला सुरुमा भिडियो बनाउन सिकौँ, अनि त्यो पछि किनौँला नि बिस्तारै। ल हेर्नुहोस्, यस्तो छ है नस्पति, कम त धेरै छ नस्पति, यस्तो मिठो छ कि यहाँको नस्पति है, हरियो हुन्छ, नेपाल जस्तो रातो रातो खालको नस्पति हुँदैन क्या, पुरै हरियो हुन्छ, यस्तो गुलियो हुन्छ कि आहा। तर एक दुईवटा खाने बित्तिकै अघाउँछ, अघाउँछ भन्दा नि वाक्क लाग्छ कि के के खानु जस्तो लाग्छ। त्यही हो साथीहरू, अब मेरो दिन चाहिँ यसो सुरु हुँदैछ। अब बिस्तारै यसो भिडियोहरू हाल्दै गर्छु। अब भरे के अरे अब खानासाना पकाएको त भिडियोहरू हाल्दिनँ। अब आज खाना खाँदैन होला सायद, अलिकति स्न्याक्सहरू खाएर भरे मासु पोलेर ट्याक्क खानुपर्छ। ल यसो देखाउँदै गर्छु साथीहरू भिडियो। ल साथीहरू, अहिले चाहिँ ट्याक्क लगाएर दिउँसोको होइन 12 बजे छ, 12 बजेर 5-10 मिनट गयो। अहिले चाहिँ अब मासु म्यारिनेट गरेर राख्नु पऱ्यो। अहिले त घाम लागेछ, घाम लागेछ साथीहरू है, त्यही भएर मासु ट्याक्क निकाल्नु पऱ्यो। मासु निकालेर म्यारिनेट गर्नु पऱ्यो। ल अब ट्याक्क लगाएर मासु म्यारिनेट गर्ने हो मजाले। अनि ट्याक्क लगाएर भरे पोल्नुपर्छ, पोलेको मासु खाएर कम मिठो हुन्छ। आज हाम्रो म्यारिनेट गर्ने मासु चाहिँ बिफको रिब्स छ है, यस्तो राम्रो छ, प्रिमियम हो यो, प्रिमियम बिफ रिब्स। हेर्नुहोस्, बिफ रिब्स छ होइन। अनि बिफ रिब पछि चिकन ड्रमस्टिक पनि छ, खतरा छ, धेरै छ है। हेर्नुहोस्, यस्तै छ ट्याक्क। यो दुइटा चाहिँ अहिले म्यारिनेट गर्नुपर्छ, अनि मजाले 4-5 घन्टा म्यारिनेट गरेपछि पोल्नुपर्छ, छुट्टै मिठो टेस्ट आउँछ क्या त्यतिखेर चाहिँ। ट्याक्क है साथीहरू, यहाँ हेर्नुहोस् है, बिफ रिब छ है, यस्तो यस्तो पोलेर खाँदा पो मिठो हुन्छ त। अनि चिकन ड्रमस्टिक छ, यसलाई मजाले म्यारिनेट गर्नुपर्छ। म्यारिनेट गरेर मरमसला दलेर होइन, फाइदा हुन्छ नि ट्याक्क लगाएर पार्कमा गएर पोल्दै खानालाई। मरमसलामा चाहिँ हजुरको के छ भनेदेखि ल्वाङ, सुकमेल, जिरा, धनियाँ अनि त्योहरू छ। अब पिन्नुपर्छ। ल यहाँ चाहिँ नुन छ होइन, बेसार छ, अनि मसलामा चाहिँ जिरा, धनियाँ अनि मरिच अनि सुकमेल छ है, सबै छ। अब म्यारिनेट गरेर बिफको। ल साथीहरू, अहिले चाहिँ बिफ ट्याक्क म्यारिनेट गरेर राखेको छ है। चिकन पनि यहाँ छ, मजाले 3-4 घन्टा छोपेर राख्नुपर्छ बिर्कोले। ल अब अर्को पनि छोप्छु। ल मजाले होस् है। ल साथीहरू है, अहिले चाहिँ म भात पाक्न थालेको, भात मासु गर्ने होइन खानासित। ट्याक्क लगाएर।
ल साथीहरू, अहिले चाहिँ भर्खरै मैले भाँडा माझेर राखेँ है, भाँडा माझेर राखेँ। अब एकछिन आराम गर्छु अनि बार्बिक्यूको मासु निकालेर यसो बाहिर ब्याकयार्डमा मासु पोल्नलाई तयार गर्छु है। दाउरा साउरा सबै तयार गरेर त्यही हो। अहिले एकछिनमा मासु पोलेको हेर्नु होला, भिडियोहरू कस्तो लाग्छ यसो कमेन्टहरू गर्दै गर्नु होला। आज मेरो छुट्टी छ, त्यही भएर यसो भ्लगहरू बनाएको क्या। अब त्यही हो, कहिलेकाहीँ भ्लग बनाउनुपर्छ, युट्युबतिर हाल्नुपर्छ। ट्राई गरे पो केही हुन्छ त होइन, ट्राई नै नगरेर अन्त भ्युज आउँदैन अनि सब्सक्राइबर आउँदैन होइन। अब ट्राई गऱ्यो भने पो सबै कुरा ठिक हुन्छ त, त्यही होला। ल है साथीहरू, बिहान म्यारिनेट गरेको है, यहाँ चिकन छ होइन, अनि यहाँ छ बिफ रिब्सहरू छ है, अनि यहाँ छ ग्लासहरू, प्लेटहरू छ है, अनि यहाँ छ टङ। अनि यहाँ चाहिँ यस्तो है, हामीले चाहिँ अब यसो है, यस्तो गरेर यो चाहिँ चुलोको हो क्या, यो के अरे ग्यासको माथि राख्ने त्यो हो क्या। अनि यसमै पोल्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर यहाँ पोल्न थालेको। अनि वेदरले च्यालेन्ज गर्दैछ आज, अनि पानी पर्छ पनि भनेको छ। यसो उज्यालो उज्यालो पनि छ अलिअलि, यता फेरि बादल छ है। अब के हो के हो, अब अहिले पानी पऱ्यो भने त पऱ्यो पऱ्यो, परेन भने त अब दारू खाँदै के अरे मासु खानुपर्छ नि। मौसमले च्यालेन्ज गर्दैछ साथीहरू आज ल दारू खानलाई। दारू त धेरै खाँदैन, अलिअलि हो रक्सी। अब गाउँमा भए त जाँड साँड खाने, जाँड रक्सी खाँदाखेरि त आहा पोलेको मासुसँगै काइदा हुन्थ्यो। अहिले चाहिँ कटवाटर ल्याउँदैछ भाइले, कटवाटर र मासु खानुपर्छ, मजा आउँछ। ल आज बिदा चाहिँ यसरी पो मनाउने त। ल साथीहरूलाई अहिले यसो मासु पोलेको हेर्नु होला, यसमा पोल्ने हो। ल साथीहरू, यो चाहिँ तात्यो होइन, यो फलाम तात्यो। अब बिफ रिब राख्छु ल मजाले। आहा, यस्तो छ, दुईटा तिनवटा छ। ल यस्तो छ है। ल चिकन ड्रमस्टिक पनि राखौँ होइन मजाले। ल साथीहरू है, मेरो चाहिँ यहाँ मासु रिब्स र चिकन पोल्दैछु होइन। अनि भन्दा नभन्दै पानी परिहाल्यो नि यार। अरू बेला सधैँ घाम लाग्थ्यो, आज यसो मासु पोल्नु भन्ने बेला चाहिँ पानी परेर अघिसम्म नपर्नेवाला थियो। अहिले केटी र मौसमको भर हुँदैन भन्थ्यो, त्यस्तै होला, त्यस्तै भयो आज। के गर्नु अब अलिअलि मासु पोल्ने, भाटभुट गरेर अब खानुपर्छ मासु, के मासु रक्सी। मौसमले च्यालेन्ज गर्यो, च्यालेन्ज। ल त्यही हो। मासु चाहिँ पोल्दा पोल्दै पानी पर्यो। ल पानी पर्यो, अब के गर्ने, यति त पकाउनै पर्यो है, खानु पर्यो। यति त पाकेर पानीले भिजै भिज्यो, सब केही छैन। ल हेर्नुहोस् है, पानी परिरहेछ। आहा, वाउ। Damn, man. Wow. Wow. पानी परिरहेछ, मजा छ। आहा। आहा, मजा आयो। मासु पाक्दैछ, पानी पर्दैछ है, पानी पर्दै गर्छ, मासु पाक्दै गर्छ। बाल मतलब अलिअलि त भिज्नु परिहाल्यो नि, मासु पनि खानुपर्ने छ होइन। कस्तो पानी परेको त यार, मासु पोल्दा पोल्दै पानी परेर अब ओत लाग्नुपर्ने भयो क्या। अब पानी पनि के ठुल्ठुलो पर्नु होइन, सिमसिम सिमसिम परेर बेकार मान्छे भिज्नु मात्र यार।
पानी परेर बिजोग छ है। अब यो मासु त पकाउनु पऱ्यो होइन, अब अधुरो मासु छोडेर जाने कुरो भएन नि त। अनि पानी परिरहेछ, अनि अब मासु पनि पोल्ने हो, रमाइलो छ। हेर्न सक्नुहुन्छ है, इन्द्रेणी छ, इन्द्रेणीसँगै मैले भिडियो खिचिरहेको छु। ल ल साथीहरू, अघि त पानी पुरै परेको थियो है, अहिले त फेरि मासु पोल्दैछु, फेरि अहिले त घाम लागेको छ है। ल त्यही हो, घाम पानी घाम पानी भइरहेछ, लुथुकै भिजेको थियो, अहिले त घामले सुकिसक्यो। ल त्यही हो, मासु पोल्दैछु, यति पाकिरहेछ, फेरि पकाउँदैछु। त्यही हो, ल रमाइलो गर्नुपर्छ। अब क्लियर भयो, अब त पानी पर्दैन होला सायद। यति मासु पाक्यो, यति पाक्यो मै छ होइन। अनि यता पनि छ। अनि यहाँ चाहिँ कट वाटर हो होइन, 12.5% अल्कोहल छ, चारवटा छ, दुई दुईवटा। अनि अब यसरी सलाद है। आहा, अब कहिले खाउँ कहिले खाउँ जस्तो भइसक्यो, अब खाइहाल्ने हो। घाम पनि मजाले लाग्दैछ। ल हेर्नुहोस्, ल पेम्बा के छ त? ल ल ल ल, कस्तो लाग्यो त मासु?
बवाल छ यार, बवाल छ।
अनि यो हेर्न है, सही छ है।
सही बनाइछ यार साँच्ची नै।
ल यस्तो छ। ल हामी दुईजना हो यहाँ चाहिँ है। ल
सबमा हाल्छ।
ल ल, हामीसँग के छ भन्नुहुन्छ भनेदेखि होइन, बिफ रिब छ, चिकन ड्रमस्टिक छ होइन, अनि सलाद छ, काँक्रो अनि गोलभेडा प्याजहरू मिसाएको। अनि रक्सीमा चाहिँ हजुरको के छ भन्नुहुन्छ भनेदेखि कट वाटर छ, 12.5% अल्कोहल, अनि यो बुलडक सस र मायोनेज मिसाएको हो। अनि यहाँ चाहिँ क्रोसन छ हेर्नुहोस्। अनि यहाँ साग पनि छ, सागहरू मजाको छ हाम्रो बारीमा होइन। अनि घाम लागिरहेछ, यस्तै छ, यस्तै छ हेर्नुहोस्।
वाउ।
वाउ, एक एकवटा खाउँ पहिला है। यो छ होइन, अनि यो क्रोसन हो, ब्रेड भनौँ न।
त्यो चाहिँ के हो नि? वाउ।
ल यो ब्रेड छ होइन, अनि चिकन छ,
रिब्स। वाउ।
चिकन छ हेर्नु है। अनि मजाले पाक्दैछ। अनि यहाँ छ सलाद पनि हालौँ है,
वाउ। वाउ।
अचार पनि हाल्ने होइन, म हालौँ अचार है। ल अचार यहाँ भयो।
कस्तो खालको अचार हो नि यो?
यो चाहिँ बुलडक सस र हट सस र माइनस मिसाएको हो।
हजुर।
अनि यस्तो छ। अनि हेर्नु सक्नुहुन्छ यो चाहिँ काँक्रो गोलभेडा प्याज मिसाएको सलाद भनौँ न।
वाउ।
यहाँ हेर्नुहोस्, ल यस्तो छ। ल ल हेर्नुहोस्, योहरू पोट्याटो सलाद हो होइन, पोट्याटो सलाद हो।
वाउ। यिनीहरू चाहिँ के हो नि? वाउ।
अनि हाम्रो लागि ड्रिङ्क चाहिँ यहाँ छ, यो के अरे ए कट वाटर छ म्याङ्गो फ्लेभरमा।
वाउ।
अनि यति भएपछि त भइहाल्यो नि। ल साथीहरू, ल त्यही हो। ल
वाउ।
ल साथीहरू, यहाँ है मैले चाहिँ ट्याक्क आज चाहिँ हाम्रो घरमा बार्बिक्यू बनाएको होइन। यो चाहिँ बिफ रिब हो, अनि चिकन विङ्स के अरे ड्रमस्टिक, अनि खुर्सानी छ, सलाद छ, चिप्स छ, अनि पोट्याटो सलाद छ, अनि क्रोसन भइहाल्यो है। ल साथीहरू, म खान जाँदैछु। ल अब यति छ है। ए अनि यहाँ हट सस पनि छ, कता हो? ए मैले हालेन छ, तर केही छैन।
सस चाहिँ यहाँ।
हट सस यहाँ छ। ल हेर्नुहोस् ल, मिठो छ चिप्स, खुर्सानी, वाउ। यतिको खान पायो भने त के चाहियो होइन आफ्नै घरमा।
त्यही त।
ल त्यो साथीहरू, अब यति खाँदैछु। अनि बिहानदेखि मैले बार्बिक्यू गर्ने बार्बिक्यू गर्ने भन्दा भन्दै अब बिच बिचमा पानी पनि पऱ्यो। त्यस्तो भिजी भिजी पनि यो बनाएँ होइन, यहाँ सब पकाएर छ। त्यो साथीहरू, अब अनि ड्रिङ्कमा चाहिँ हाम्रो के छ भन्नुहुन्छ भनेदेखि म्याङ्गो फ्लेभरको कट वाटर छ। अनि ए कट यस्तो गरौँ न, कट वाटर छ होइन। अनि खाँदैछु यहीसँगै। अब आजको भ्लग पनि यहीँ एन्ड गर्छु। चियर्स साथीहरू, ल ल।
चियर्स।